करिब 4 वर्ष अघि मात्रै पनि थापाथलीको यो पुल वारपार गर्नेले वागमती नदी किनारमा रहेको त्यो बस्ती देख्दैनथे। त्यो ठाउँ पुरै खाली थियो। तर अहिले अन्यत्र जग्गा जमिन नभएको भन्दै सुकुम्बासीहरूले त्यहाँ बस्ती बसाएका छन्। सयौं घरहरू त्यहाँ बनेका छन् र हजारौं बसोबास गर्छन्। सार्वजनिक जमिन अतिक्रमणको यो त एउटा सानो उदाहरण मात्रै हो। देशैभरि हेर्ने हो भने हजारौं बिघा जमिन व्यक्ति वा संस्थाले कुनै न कुनै नाममा अतिक्रमण गरेको देख्न पाइन्छ। सार्वजनिक जमिनमाथिको यस्तो अतिक्रमण कसरी समाधान गर्न सकिन्छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारले हजारौं रोपनी सार्वजनिक जग्गा व्यक्ति वा संस्थाहरूलाई बाँड्दै आएको तथ्य सार्वजनिक गरेको छ भने उता सुकुम्बासीहरूले सरकारी जग्गा अतिक्रमण गरेको भन्दै वर्षेनी सयौं घरमा सुरक्षाकर्मीले उठाएको वा आगजनी गरेको समाचार पनि आइरहने गर्छ। सरकारले नै कतिपयलाई जमिन भोगचलन गर्न जग्गा दिन्छ भने कतिपयले भूमिहीन भन्दै सरकारी जमिन सार्वजनिक जमिनमाथि कब्जा जमाइरहेको अवस्था छ। अब त्यस्तो अवस्थामा सार्वजनिक जमिनको संरक्षण कसरी हुन सक्छ वा सार्वजनिक जमिन संरक्षण गरिनु पर्छ कि पर्दैन? आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता एवं उच्चस्तरीय भूमि सुधार आयोगका पूर्व अध्यक्ष भनौँ, माओवादी अध्यक्ष प्रचण्ड सरकार, प्रचण्डको नेतृत्वको सरकारको बेलामा बनेको आयोगका अध्यक्ष हरिबोल गजुरेल र भूमि सुधार मन्त्रालयका सचिव लालमणि जोशी यहाँ हुनुहुन्छ मसँग। र यो विषयमा छलफल गर्न भूमि अधिकारमा काम गरिरहनुभएका भूमिहीन र अरू गरी झन्डै 100 जना यहाँ उपस्थित हुनुहुन्छ सहभागीहरू। यहाँहरू सबैलाई पुनः स्वागत गर्छु म। र छलफल सुरुवात गरौँ। लालमणि जोशी, तपाईँ सचिव हुनुहुन्छ मन्त्रालयको, भूमि सुधार मन्त्रालयको। तपाईँहरूले त तथ्याङ्क सङ्कलन गर्नुभएको होला नि है, देशभर सार्वजनिक जग्गा कति छ र भएको मध्ये कति चाहिँ जमिन अतिक्रमण छ भएको छ भनेर?
सरकारी जग्गाको रेकर्ड हेर्ने हो भने हामी कहाँ 62 सालमा एउटा रेकर्ड निकालेको रहेछ। त्यसमा हेर्दाखेरि के छ भने तराई क्षेत्रमा 40,600 बिघा जति र पहाडमा चाहिँ झन्डै 35,60,000 रोपनी सार्वजनिक सरकारी गरेर। र यो जग्गा भन्नाले कस्तो हुन्छ भने बाटो घाटो खोला पहिरा जति छन् सबै त्यो चाहिँ त्यो सार्वजनिक सरकारीमा जान्छ क्या। अब त्यो अतिक्रमणको चाहिँ एक्चुअल तथ्याङ्क हामीलाई थाहा छैन, किनभने धेरै ठाउँमा अतिक्रमण भएर बसेको छ र 2021 सालदेखि मान्छेहरू बसिरहेछन् त्यो जग्गामा,
अतिक्रमण चाहिँ भएको छ त्यसमा कतिपय ठाउँमा
तर उनीहरूले जग्गाको लाल पूर्जा पाएको छैन कि जबसम्म उनीहरूको जग्गा दर्ता होइन त्यो सार्वजनिक जग्गा नै मानिन्छ। त्यसपछि चाहिँ अब यो नदी किनारको वन किनारमा जङ्गल क्षेत्रमा धेरै पनि होला, अझ सार्वजनिक जग्गामा बसेकाहरू पनि धेरै छन्। त्यसको लागि यसको लागि विभिन्न समयमा सुकुम्बासी समस्या समाधान आयोगहरू गठन भए, तिनीहरूले वितरण गरे, कतिले त्यो जग्गा पाएका छन्, कतिले चाहिँ पाएका पनि छैनन्। त्यो हेर्दाखेरि एक्चुअल कति अतिक्रमण भएको छ भनेर तथ्याङ्क निकाल्नलाई चाहिँ सर्वे नै गर्नुपर्छ। त्यसको चाहिँ हाम्रो के भने स्रोत साधन र विभिन्न यी कुराहरूले गर्दा हामीले अतिक्रमण भएको एक्चुअल छैन।
भने सरकारसँग खास तथ्य चाहिँ अतिक्रमण कति भएको छ भन्ने छैन। हरिबोल गजुरेल, तपाईँ उच्चस्तरीय भूमि सुधार आयोगको अध्यक्ष हुँदा त थाहा पाउनु भयो होला नि है, कति चाहिँ मानिसहरू साँच्चै भूमिहीन छन् र कतिले चाहिँ जग्गा चाहेका छन् भनेर,
अब 10 लाख परिवार चाहिँ भूमिहीन चाहिँ छन्।
कति जति सरकारी जमिन अतिक्रमण भएको रहेछ भनेर त्यो तथ्याङ्क पनि फेला पर्यो कि?
अब यसमध्ये अब त्यसको त्यो तथ्याङ्क त्यस्तो छैन, अहिलेसम्म चाहिँ त्यस्तो सर्वे कुनै गरेको छैन।
लालमणि जोशीज्यू, अख्तियारले भर्खर सार्वजनिक गरेको एउटा तथ्याङ्क अनुसार सरकारलाई सतर्क गराउँदाखेरि के भन्यो भने सरकारले चाहिँ एउटै संस्थालाई पनि 1373 रोपनी जमिन चाहिँ भोगाधिकार दिएको रहेछ। किन यसरी बाँड्छ सरकारले जमिन?
होइन, सरकारको त विभिन्न यो आवश्यकता नै हुन्छ। जस्तो भनौँ न, यो 1300 जुन कुरा आएको छ, मलाई लाग्छ यो पोखरा विश्वविद्यालयले हामीले झन्डै 1200 चान्चुन रोपनी जग्गा दिएका छौँ कि, किनभने अब तपाईँको स्कुल हुन्छ, कलेज हुन्छ, अस्पताल हुन्छ, विभिन्न चिजको लागि चाहिँ गभर्मेन्टले दिनुपर्छ त्यो। त्यसैले त्यो अब आवश्यकतै भएर दिएको हो चाहिँ होइन, तर त्यसको चाहिँ सदुपयोग पनि भएको छ। तर केही कुराहरू कस्ता आयो भने अब जस्तो पोखरा विश्वविद्यालय 1200 रोपनी चाहिन्थ्यो कि चाहिँदैन थियो, त्यस्तै चाहिँ स्कुलहरू छन्, कुनै स्कुलले 15 बिघा ल्याएको छ, कुनैले 10 बिघा ल्याएको छ, कुनैले 4 बिघा ल्याएका छन्। त्यसैले चाहिँ उसले अहिले भनेको चाहिँ के हो भने अब जग्गा सीमित छ, हाम्रो आवश्यकताहरू बढ्दैछन् भनेपछि एउटा मापदण्ड बनाएर अब कसलाई कति दिने हो र त्यसलाई चाहिँ कानुनी व्यवस्था गरेर जाउँ। यसलाई पुरै रोक्न त अब किन सकिँदैन, किनभने राज्यको लागि विभिन्न संस्थाहरू आवश्यक हुन्छ। अब ती संस्थाहरूलाई जमिन उपलब्ध गराउनु पनि राज्यको कर्तव्य हुने हुनाले अब यसलाई चाहिँ रेगुलराइज गर्ने कुरो चाहिँ आएको हो अहिले चाहिँ खास गरी नियमन गर्ने।
त्यसमा हरिबोल गजुरेल, ए कसरी त्यसलाई नियमन गर्ने? हरिबोल गजुरेल, तपाईँले त्यो प्रतिवेदन बनाउँदाखेरि जग्गा कसरी बाँड्ने भनेर पनि सुझाउनु भयो, सिफारिस गर्नुभयो?
एउटा हदबन्दी निर्धारण गरेर त्यो हदबन्दीभन्दा माथिको जमिन राष्ट्रियकरण गर्नुपर्छ र अर्कोतिर चाहिँ के भने कृषियोग्य जमिनहरू जो पर्ती बसिरहेको छ होइन, त्यो पर्ती जमिनलाई पनि फेरि आबाद गर्न सकिन्छ, त्यो जमिनको चाहिँ पुनर्वितरण गर्नुपर्छ।
त्यो सबै भूमिहीन परिवारलाई जग्गा नै दिने होला कि रोजगारी वा अरू अवसरहरू सिर्जना गरिदिने होला?
होइन, हामीले चाहिँ जुन परिवर्तन भएको छ, सामन्ती व्यवस्थाको अन्त हुने एउटा प्रक्रिया अगाडि बढिरहेको छ, त्यो परिवर्तनको अनुभूति उनीहरूले पाउनुपर्छ। एकचोटि चाहिँ के भने सबै परिवारलाई कम्तीमा 10 कट्ठा जमिन चाहिँ हरेक परिवारलाई दिनुपर्छ, त्यो दिन सकिन्छ भन्ने हाम्रो आयोगको मान्यता हो। त्यो अनुसार हामीले प्रतिवेदन पेश गरेका छौँ।
तपाईँले 10 कट्ठा जमिन दिने भनेर भन्नुभयो, त्यो भयो भने त्यो ठिकै हो कि अथवा तपाईँहरूको चाहिँ अलिक फरक धारणा छ कि भूमिहीन समुदायबाट म तपाईँकै लिन्छु यहाँ।
चन्द्रबहादुर लामा, म तामसालिङ दलको चाहिँ केन्द्रीय उपाध्यक्ष। जुन तराईमा बस्नेलाई 10 कट्ठा अथवा चाहिँ यहाँ बस्नेलाई कति हो त्यो अब चाहिँ राज्यले दिने कुरा राज्यकै छ। र हामीले जुन अहिले बागमती किनारमा बस्ने र जुन धोबी खोला किनारमा बस्ने सुकुम्बासीहरूलाई चाहिँ हटाउने भन्ने पटक पटक चाहिँ दबाबहरू चाहिँ आइरहेछ र सूचनाहरू आइरहेछ। र हामीले त्यो मान्छे लास गाड्ने ठाउँमा, फोहोर फाल्ने ठाउँमा चाहिँ एउटा चाहिँ सफा गरेर हामीले एउटा चाहिँ बसोबास गरेको छ। राज्यलाई आँखाको तारा भएको छ।
चन्द्रबहादुरजी, तपाईँ बागमती किनारमा बस्नुहुन्छ,
हजुर, म थापाथली बागमती किनारमा बस्छु, फोहोर फाल्ने ठाउँमा चाहिँ हामी बसेका छौँ।
कहाँ बस्नुहुन्थ्यो त त्योभन्दा अगाडि चाहिँ?
म अब डेरामा बस्थेँ सर, म कमसेकम चाहिँ 25 वर्ष भयो डेरामा बसेको।
ए
र मैले अब
तर यसो सोच्नुहोस् न, सबै डेरामा बस्नेहरू कुनै न कुनै गाउँबाट राजधानी बाहिरबाट आएका छन्। यहाँ काठमाडौँमा 10 लाखभन्दा धेरै त भूमिहीन नै रहेछन्। अनि उनीहरू चाहिँ फेरि बागमती किनार वा विष्णुमती किनारमा सबै बस्न गयो भने के होला फेरि नदीको हालत यसो सोच्दाखेरि?
डेरा भाडा तिर्नु नसक्ने, बालबच्चालाई पढाउन नसक्ने स्थितिमा हामी चाहिँ गएर त्यहाँ खाली ठाउँमा गएर बसेको। र अहिले राज्यलाई त्यहाँ चाहिँ अब हराभरा चाहिने, बिरुवा रोप्नु पर्ने, त्यो खोला बगिरहेको भए त्यहाँ बिरुवा रोप्न सक्थ्यो राज्यले?
हस् चन्द्रबहादुरजी, मैले तपाईँको भनाइ लिएँ, धन्यवाद। अरू महिला सहभागीबाट लिन्छु म
नमस्ते, म बिमला लामा। म चाहिँ बौद्ध रामेटी सुकुम्बासी बस्तीमै बस्छु 2036 सालदेखि। उच्च स्तरीय भूमि आयोगको अध्यक्षज्यूले तराईको लागि 10 कट्टा भनेको हाम्रो त्यो स्वागत योग्य हो। तराईको लागि 10 कट्टा हामीलाई त्यो खुसी योग्य, स्वागत योग्य छ। तर काठमाडौँमा बस्नेलाई कति छ त्यो पनि सुन्नु पाए खुसी हुन्थ्यो।
लिइहालौँ है त। कति हो काठमाडौँमा बस्नेलाई चाहिँ?
यो हामीले कृषि क्षेत्रमै जीविकार्जन गर्न चाहने, त्यही पेसामा संलग्न हुन चाहनेलाई 10 कट्ठा दिनुपर्छ उपहार स्वरूप, गणतन्त्रको उपहार स्वरूप। र अरू जो चाहिँ अरू पेसामा संलग्न छन्, भूमिहीन छन्, तर उनीहरूलाई 1 कट्ठा दिनुपर्छ भन्ने छ हाम्रो। उनीहरूलाई 1 कट्ठा दिनुपर्छ।
भनेपछि पहिला राजाले दिन्थे, गणतन्त्र आएपछि अब तपाईँहरूले दिने जमिन उपहार।
जो होइन, त्यो त होइन, हिजो राजा महाराजाहरूले त भाइ बारदारलाई दिए, राणा शाह परिवारलाई दिए, अहिले हामीले
अब अहिले तपाईँहरूले आफ्नो कार्यकर्तालाई दिनु खोज्नु भएको कि त?
जनतालाई दिने कुरो, आम जनतालाई जो हिजो उत्पीडनमा पर्थ्यो तिनीहरूलाई दिने कुरो।
ए भनेपछि काठमाडौँलाई कति भन्ने चाहिँ छैन।
काठमाडौँको लागि मैले अरू पेसामा संलग्नलाई चाहिँ के भने जसको जमिन छैन भने उसलाई कमसेकम 1 कट्ठा दिनुपर्छ र जो कृषि गर्न चाहन्छ त्यसलाई 10 कट्ठा दिनुपर्छ भन्ने।
काठमाडौँको बानेश्वर आसपासतिर एक गट्ठा पायो भने त रमाइलो होला नि त।
होइन, यहाँ पाउनुपर्छ भन्ने कुरो होइन, बानेश्वरमा पाउनुपर्छ कि अन्त पाउनुपर्छ भन्ने कुरो होइन, सरकारले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो हो।
ए भनेपछि दिदी तपाईँलाई ठिकै लाग्यो त कि तपाईँ चाहिँ अहिले जहाँ बसिरहनु भएको छ म त्यहीँ नै मेरो घर बन्नुपर्छ भन्ने के हो?
अब 30-40 वर्ष अगाडिदेखि जहाँ बसिरहेको त्यो ठाउँमा हाम्रो पनि लगानी छ, हामीले पनि पसिनो चुहाएको छ, हामीले पनि त्यो समाज योसम्म बनाउनलाई हाम्रो पनि योगदान छ, त्यहीँ बस्नुपर्छ एउटा माग हाम्रो त्यो हो भने अर्को चाहिँ अब जुन अहिलेको खोलाको किनारको कुरोहरू आइरहेको छ, वैकल्पिक व्यवस्था दिएर मात्रै विकास सुरु गरोस् भन्ने हाम्रो एउटा माग हो।
ए हस्, तपाईँको भनाइको लागि एकदम धन्यवाद। यहाँ अगाडि हुनुहुन्छ अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिका अध्यक्ष महेश बस्नेत। तपाईँहरूले बागमतीको किनारमा त्यो बस्ती हटाउनुपर्छ भनेर किन भन्नुभएको?
यो वास्तवमा नदी किनारहरू पहिला खाली थिए। म पनि यो नदी किनारमै बस्ने हो र म यो बागमती, म बुद्धनगरमा बस्छु भनेपछि
कुन चाहिँ नदी किनारमा बस्नुहुन्छ तपाईँ? तपाईँ बुद्धनगरमा कहिलेदेखि बस्नुभयो?
म 2041 सालदेखि।
भनेपछि त्यतिखेर 41, 40, 50सम्म कस्तो थियो त यो शङ्खमूल, यो आसपासको
यो फाटाफुट्टा थियो, धेरै थिएन, फाटाफुट्टा थियो। खास गरी बहुदल आएपछि बढ्न थालेको र गणतन्त्र आएपछि त झन् धेरै नै अब सायद होइन, यो वास्तवमा होइन, पञ्चायतकालमा थियो भने पञ्चायतकालमा तत्कालीन मन्त्रीहरूले आफ्नो स्वार्थको लागि राख्थे अथवा कोही पहाडबाट या व्यापार बिजनेस गर्ने आउने सिलसिलामा खाली जग्गा देखेर बस्ने यस्तो थियो।
गणतन्त्रकै उपहार हो कि त त्यो पनि?
उहाँहरू खासै सुकुम्बासी त म भन्दिनँ, किन म धेरै चिन्छु र म धेरै नजिकले पनि चिन्ने, अन्यन्त्र छ र राम्रै छ।
भनेको उहाँहरूको पहाडमा जग्गा छ अथवा तराईमा जग्गा छ भन्न खोज्नु भयो।
र यहाँ पनि सायद हेर्नुभयो भने चाहे शङ्खमूलमा होस्, चाहे अब त थापाथलीमा जहाँ पक्की घर पनि बन्दैछ होइन, पिलरवाला, अथवा मनोहरा फाटमा हेर्नुहोस्, अथवा के अरे तिलगङ्गा खण्डमा हेर्नुहोस्, जहीँ पनि हेर्नुहोस्, अब पहिला झुपडीको रूपमा आउँथ्यो तर पछि बिस्तारै क्रमशः पक्की घरमा परिणत हुँदै गइरहेछन्।
अब फेरि भनिदिनुहोस् न, तपाईँले किन हटाउन खोज्नु भएको त्यो नदी किनारको बस्तीलाई?
किन चाहिँ यो हाम्रो वास्तव बागमतीलाई सफा, यो बागमतीलाई सफा नगरिकन अथवा यसका सहायक नदीहरूलाई सफा नगरिकन काठमाडौँकोलाई प्रदूषण मुक्त गर्न सकिँदैन र काठमाडौँलाई प्रदूषण मुक्त गर्नु भनेको यी नदीहरूकोलाई प्रदूषण मुक्त गर्नु नै हो।
भनेपछि कति जति घर टहराहरू वा कति परिवार हटाउनु पर्ने भयो त्यो त्यसका लागि?
अब लगभग सम्पूर्ण नदी किनारमा अहिले लगभग 3000 घर टहराहरू बनेका छन्। उपत्यकाभित्रका बागमती लगायत यसका सहायक नदीहरूको यसमा
त्यो 3000 घरलाई हटाउँदा क्षतिपूर्ति दिएर हटाउने कि के गर्दै हुनुहुन्छ?
अनि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ अब मलाई लाग्छ अहिले हाम्रो पूर्व भूमि सुधारको अध्यक्ष पनि हुन्छ, भूमि सुधार सचिवज्यू पनि हुन्छ, एउटा उहाँहरूकै जिम्मा हो। दोस्रो चाहिँ अहिले भवन तथा सहरी विकास विभाग जसले चाहिँ नदी किनारका मान्छेहरूलाई व्यवस्थित गर्ने भनेर गत 3 आर्थिक वर्षदेखि र हामीलाई चाहिँ यो विकल्प दिने भन्नाले उहाँहरूबाट जुन सल्लाह सुझाव आएको छ त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा हामीहरूले पठाउने गरिदिएको छ। र हामीहरूलाई खास गरी म
ठिक छ, म एकैछिन त्यसमै सचिवज्यू नै हुनुहुन्छ यहाँ भूमि सुधार मन्त्रालयको। अब अन्तिम पटक भनेर गोर्खापत्रमा सूचना पनि प्रकाशित भएको पढ्न पाइएको थियो। के गर्नुहुन्छ त अब त्यसभए उहाँहरूलाई वैकल्पिक व्यवस्था दिनलाई, अथवा कि त्यतिकै हटाइदिने हो?
यो वैकल्पिक व्यवस्था दिने काम चाहिँ भूमि सुधार मन्त्रालयको होइन, यो चाहिँ के हो भने नगरपालिकाको काम हो। भूमि सुधार मन्त्रालयले के गर्ने भने अहिले हाम्रो रेकर्ड हेर्ने हो भने नेपालमा 2 करोड 63 लाख कति पपुलेसन बनिएको छ।
अब यहाँ नगरपालिकाको प्रतिनिधि आज आउनुभयो भने यदि उहाँहरू आउनुभयो भए यो हामी सक्दैनौँ, यो चाहिँ नगर विकासको भन्थ्यो होला, नगर विकासले अर्कोलाई देखाउँथ्यो होला।
हामी कहाँ टोटल यहाँ होइन होइन के छ भने नि हामी कहाँ अहिले पनि टोटल भूमिपति भनेको जसको नाममा जग्गा छ 89 लाख जनसङ्ख्या मात्रै हो क्या। 2 करोड 66मा 89 लाख घटायो भने बाँकी सबै सुकुम्बासी हुन त होइन नि। हाम्रो के छ भने जग्गाको स्वामित्व हेर्ने हो भने जग्गाको मूल्यको घरको मूल्यको नाममा जग्गा हुन्छ, बाँकी सबै सुकुम्बासी। त्यसैले के गर्नुपर्छ भने मेरो विचारमा यो तिन जति जति 10-15 जति छन् उहाँहरूमध्ये एक्चुअल सुकुम्बासी को हो त्यसको लागि चाहिँ एउटा प्रोपर वैकल्पिक व्यवस्था गर्नुपर्छ। तर त्यहाँ भएका सबै सुकुम्बासी होइनन् क्या,
बागमती किनारमा बस्ने सबै सुकुम्बासी होइनन्।
सबै सुकुम्बासी होइन, त्यो हुनै सक्दैन। त्यसैले के छ भने हाम्रो जुन चाहिँ अहिले पनि हेर्नुहोस् न,
ठिक छ, त्यसमा हरिबल गजुरेलबाट लिन्छु। हो त, बागमती किनारमा बस्ने सबै सुकुम्बासी होइनन् हो?
त्यहाँ छानबिन गरेर वास्तविक को सुकुम्बासी हो कि होइन भनेको पत्ता लागिहाल्छ। छानबिन वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गरिदिने, सरकारले चाहिँ के भने एउटा निर्णय गर्नु पर्यो, उनीहरूलाई वैकल्पिक व्यवस्था गरिदिने, जसलाई ती राख्न सकिन्छ होइन, कति त्यहाँ चाहिँ म्यानेज गर्न सकिन्छ त्यसलाई ती म्यानेज गर्ने, जसलाई सकिँदैन त्यो बागमती विकासको लागि अवरोधहरू पैदा हुन्छ भने त्यसलाई चाहिँ अन्य ठाउँमा वैकल्पिक व्यवस्था गर्न सकिन्छ। त मलाई चाहिँ त्यो कुनै त्यो ठुलो समस्या मलाई लाग्छ अहिले सुकुम्बासीको कति होला भनौँ त यहाँ 4-5 हजार परिवारहरू होला होइन, 3000 टोटल मलाई लाग्छ के अरे 10,000 चाहिँ के अरे परिवार होला।
अब उहाँले भन्नुभयो 3000 चाहिँ घर छ त्यहाँ भनेर, बागमतीको मात्रै उदाहरण लिँदाखेरि।
10,000 परिवारलाई बसोबासको लागि चाहिँ के अरे सरकारले व्यवस्था गर्न सक्ने आधारहरू छन्। र अहिले पनि मलाई लाग्छ काठमाडौँ एउटा ठुलै एउटा चाहिँ क्षेत्रफल भएको चाहिँ सहर हो
होइन, अहिलेसम्म उहाँहरूले 2-3 चोटि सूचना निकालिसक्नुभयो यो अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिले, यो अब एक दिनपछि त्यहाँबाट बस्ती हट किनभने त्यहाँ बनाउनुपर्छ भनेर। तपाईँकै पार्टीको नेतृत्वको सरकार छ, अब भूमि सुधार मन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ क्यारे अहिले, होइन? अनि किन त अहिलेसम्म केही पनि योजना नबनेको? र फेरि भन्दै हुनुहुन्छ विकास पनि गर्नुपर्छ, भौतिक पूर्वाधार पनि त्यहाँ बनाउनुपर्छ भनेर।
होइन। अहिले होइन, एउटा त पहिलो कुरो त अलिकति राजनीतिक स्थायित्व नहुँदा पनि समस्याहरू आइरहेका छन् होइन, धेरै
अलि यो त नमिल्ने कुरा भएन। कहिले राजनीतिक स्थायित्व हुँदैन भनेर कुनै विकास निर्माणको पूर्वाधार नबनाउने।
होइन। त्यसै त्यो होइन त्यो बेलासम्म चाहिँ के अरे मलाई लाग्छ कि त्यो बेलासम्म अहिले हामीले जसरी अब बागमती विकास ऊ भनेको छौँ दुनियाँहरू गरेको छौँ, एकातिर मान्छेहरूले खान पाइरहेको छैन, उसले बस्न पाइरहेको छैन, वैकल्पिक व्यवस्था नगर्ने, वैज्ञानिक भूमि सुधार क्रान्तिकारी व्यवस्था लागू नगर्ने, अनि भन्ने चाहिँ तिमीहरू उठ छोड भन्ने होइन। त्यसैले मलाई लाग्छ कि त्यसरी चाहिँ किन एकतर्फी रूपमा सरकारले पनि वैकल्पिक व्यवस्था नगरिकन चाहिँ सुकुम्बासीलाई बलजफत हटाउनुहुन्न। त्यो माओवादीको सरकार भएको र भूमि सुधार मन्त्रालय भएको हुनाले उसले अझ यो काम गर्नुहुन्न मलाई लाग्छ। अब यो त सरकारले यसरी चाहिँ बलजफत
त्यसो भए एकैछिन महेशजी अब के गर्नुहुन्छ? तपाईँहरूले दिएको दोस्रो या तेस्रो पल्टको अन्तिम म्याद पनि सकिने लाग्यो, उहाँहरूले भन्नुहुन्छ यो हटाउनु पाउँदैन अहिले चाहिँ भनेर।
यसमा के छ भने यो स्थानीय यसो छ, यसमा स्थानीय स्वायत्त शासन ऐन र स्थानीय प्रशासन ऐनले के भन्छ भने सार्वजनिक जग्गाहरू कसैले पनि अतिक्रमण गर्न पाइँदैन, त्यहाँ घर बनाउन पाउँदैन, यदि बनिसकेको छ भने त्यसलाई हटाउने र उल्टै 5,000 जरिमाना गर्ने भन्ने स्पष्ट छ।
होइन, मैले हटाउन पाएँ, वैकल्पिक व्यवस्था गर्नु पर्यो।
र यही सिलसिलामा यहाँ पटक पटक प्रयास नभएका होइनन्। जस्तो मभन्दा पूर्व अध्यक्ष कृष्ण केसीजीको पालामा विकास समिति, युएन पार्क, महानगरपालिका मिलेर त्यहाँ दुई तीनचोटि आगो पनि लगाइयो। तर त्यतिखेरै संविधान सभाको चुनाव भएको हुनाले त्यो चुनावमा सबै गए। त्यसपछि यो फेरि पुनः बस्ती बस्न थाले र त्यहाँ खरिद बिक्री नै भएर बस्न थाले। सायद पहिला 15,000 है कति 10,000को दरले उहाँहरू त्यहाँ बसेको छ भने उहाँले कति हजारमा किन्नुभयो होला सोधे हुन्छ। र अहिले त्यसको मूल्य बढ्दै बढ्दै अब 2-3 लाखमा पुगिसक्यो भन्नुहुन्थ्यो। यही प्रकारले र त्यहाँ कस्ता कस्ता घरहरू बनिरहेछन्, को को व्यक्तिहरू छन् र एउटा कसैले पक्का पिलरवाला घर बनाउन यदि सक्छ भने उसले दुई आना जग्गा बाहिर गएर किन नसक्ने, किनेर किन नबनाउने, बरु टहरा बनाएर बस्दा हुन्थ्यो नि त, साँच्चै समस्यावाला हो भने। र त्यो मात्रै होइन, अर्को कुरो के छ भनेदेखि अर्को कुरो मलाई पनि प्रचण्डजीकै सरकारको टाइममा म नियुक्ति भएको र अहिले लगभग मेरो 3 वर्ष पुग्न लाग्यो र यो बिचमा मैले धेरै अन्तर्क्रियाहरू गरेँ उहाँहरूसँग, यहाँ कतिपय म चिन्छु पनि, उहाँहरूसँग प्रशस्त पैसा पनि छन्।
ए ठिक छ, त्यसो भए महेशजी म एकजना सहभागीको यहाँनिर लिन्छु है।
मेरो नाउँ शुभकान्त झा, म नेपाल मधेसी निजामती कर्मचारी मञ्चसँग आबद्ध छु। मेरो प्रश्न हरिबोल गजुरेलज्यूसँग पनि छ। जुन उहाँले सुकुम्बासीको नाममा उहाँले राजनीति त गर्न खोज्नु भएको छैन, सुकुम्बासीको समस्या समाधान भइहाल्यो भने उहाँहरूको भोट ब्याङ्क त हराउने छैन कि भनेर मेरो प्रश्न थियो।
उहाँले त अब राम्रोसँग बसिरहनु भयो होला, राम्रोसँग खाइरहनु भयो होला होइन, त्यहाँ त्यो नहुनेको विषयमा उहाँले सोध्ने कुरो पनि भएन। सम्भ्रान्त वर्गहरूले जो राज्य सत्तामा लामो समय हालिमाली गरे तिनीहरूले नसोधिँदा नै यो समस्याहरू आएको हो। भोट ब्याङ्क हो कि होइन, किन राजनीतिक पार्टीहरू जनतामा भर पर्छन्, जनताको समर्थन उनीहरू चाहिँ के अरे चुनावमा निर्वाचित हुन्छन् र जनताको इच्छा आकाङ्क्षाहरू शासन गर्छन्। त त्यसले मतलब उनीहरूलाई सुकुम्बासीहरूलाई उपेक्षा गरेर यसमा छोडिदिनुपर्छ, उनीहरूको आवाज कसैले उठाउनु हुँदैन भनेर हामीले भन्ने हो भने यो परिवर्तन केलाई चाहियो? गणतन्त्र राजतन्त्र त ठिकै थियो नि त त्यसो भए।
अनि तर उहाँहरूको प्रश्न त के रह्यो भने तपाईँले आवाज यति र यसरी उठाइदिने कि समस्या कहिले पनि समाधान नगर्ने, जहिले पनि चुनावमा भोट चाहिँ पाइरहने, उहाँको प्रश्न त्यस्तो थियो।
होइन, समस्या त अहिले हामी होइन, हामी समस्या समाधान गर्न हामी त यो समस्या माओवादीले गर्दा भयो भन्ने कुरो म चाहिँ सहमत छैन। किन त्यतिखेर जो आयोग जो बनाएको थियो त्यसमा एमाले पनि त्यो
होइन, माओवादी मात्र होइन, सबै दलहरूले आफ्नो भोट ब्याङ्क बनाए पटक पटक भन्ने उहाँको प्रश्न हो।
अनि त्यसलाई त्यसरी मैले भने त्यसको चाहिँ के भने अहिले पनि हामीले केही वैकल्पिक व्यवस्था गर्न सकिन्छ नि त। बलजफत चाहिँ तपाईँ चाहिँ पुलिस लाएर डोजर लाएर बलजफत जनतालाई उठाउने चिलबिल पार्ने कुरो त हुन सक्दैन। अहिले माओवादीको नेतृत्व भयो भने कसरी त्यो गर्न सकिन्छ? त उनीहरूलाई वैकल्पिक व्यवस्था मतलब उनीहरूलाई वैकल्पिक
त्यसो भए 2 वर्ष अगाडि कैलालीको डुडे झाडीमा त्यहाँ पनि किसानहरू आएका थिए, त्यहाँ चाहिँ फेरि किन फेरि फर्काएर गएको त आगो लगाएर?
होइन, त्यही त म त यस्तो जमिनमा चाहिँ के अरे जो अहिले मास स्केलमा जो अतिक्रमण भएको छ त्यसलाई रोक्ने एउटा कुरो भयो। विभिन्न ठाउँमा विभिन्न ढङ्गले भयो भने जो जमिन छैन त्यसलाई एक कट्ठा घरेर दिउँ, अरू पेसामा संलग्न होला। जो खेती गर्न चाहन्छ 10 कट्ठा जमिन त दिन सकिन्छ
पुराना आयोगहरू र पुराना ऊ हेर्दाखेरि त झन्डै 1 लाख परिवारलाई त विभिन्न समयमा जमिन बाँडिसकेको तथ्य त छ नि फेरि।
होइन। त्यो व्यवस्थित भएन क्या। जस्तो तपाईँले बडाल आएको प्रतिवेदन आयो, अहिले व्यवस्थित प्रतिवेदन आयो, त्यो पनि कार्यान्वयन भएन होइन, त्यो होइन भएन नि।
अहिले तपाईँहरूले बाँड्दा चाहिँ फेरि व्यवस्थित हुन्छ भनेर कसरी ढुक्क हुने त?
अहिलेसम्म कुनै पनि भूमि सुधार आएका प्रतिवेदनहरू अनुसार चाहिँ अहिलेसम्म कुनै पनि कार्यान्वयन भएको छैन।
त्यसो भए एकैछिन म फेरि सहभागीकोमा जान्छु, एकदम धेरै हात उठिरहेछ। एकैछिन है, तपाईँको परिचय दिएर भनिदिनुहोस्।
मेरो नाम धन लामा, म शङ्खमूलमा बस्छु। अहिले यहाँ अब सुकुम्बासी छैनन्, वास्तविक सुकुम्बासी छैनन्। त्यहाँ चाहिँ अब पिलर बनाएर घर राखेको छ भन्ने कुरा म चाहिँ के गर्न चाहन्छु, त्यो एक दुईजना त खराबी जहाँ पनि हुन्छ नि। एक दुईजना डक्टरले गर्दा सबै डक्टरको बदनाम भएको छ, एक दुईजना नेताले गर्दा सबै नेताको बदनाम भएको छ नि त। त्यो एक दुईजनालाई नहेरौँ, हाम्रो भनाइ चाहिँ एक दुईजनालाई नहेरौँ, बाँकी जो वास्तविक छ उहाँलाई त हेर्नु पर्यो नि। र यहाँ अतिक्रमणको शब्द आएको छ। अतिक्रमण भनेको मैले के बुझाएको छु भन्दाखेरि अरूको सम्पत्तिलाई आफ्नो नाममा बनायो भने अतिक्रमण हो। तर जो अहिले खोला किनारमा बसेको छ, जो सुकुम्बासी भनेर बसेको छ, उसले मेरो जमिन भनेर त बसेको छैन। भन्दाखेरि
तपाईँहरूको माग त्यो जमिन आफ्नै हुनुपर्छ भन्ने होइन?
हाम्रो आफ्नै हुनुपर्छ भन्ने होइन, हामीलाई व्यवस्था गरिनुपर्छ। र अघि यहाँ जुन भन्नुभएको छ नि पहाडमा भएको पनि यहाँ सुकुम्बासी आएर बस्नु भएको छ, अब यहाँ भोलि त्यसरी नै बस्न आयो भने काठमाडौँ पुरै भरिन्छ भन्ने कुराहरू हामीले दोहोरो स्वामित्वको कुरा पनि गरेका छैनौँ। हामीलाई सरकारले व्यवस्था गर्छ भने हामी बाहिरको त्यो स्वामित्व छोड्न पनि तयार छौँ भनेका छौँ। र म उहाँहरूलाई के प्रश्न राख्न चाहन्छु भन्दाखेरि हामीले देख्दा देख्दै
ए बाहिर पनि छ त्यसो भए तपाईँहरूको।
बाहिर छोडेर काठमाडौँ बस्ने भन्ने तपाईँको माग
होइन, बाहिर छोडेर भन्नाले काठमाडौँमै जग्गा जमिन भएर काठमाडौँमै बस्ने भन्न खोजे होइन कि हामी भनेको त्यहीँ जन्मे। उहाँ त एक
होइन, नेपालको कुनै अरू गाउँमा जमिन छ त्यहाँ चाहिँ छोडेर बरु यहाँ बस्ने भन्न खोज्नु भएको
त्यो जमिनले हामीलाई केही पनि नभएको कारणले गर्दा होइन, जमिनबाट हामीलाई आय आर्जन नभएको कारणले गर्दाखेरि चाहिँ हामी आउन बाध्य भयौँ।
ए।
र
भनेपछि तपाईँको कुराबाट खासै सुकुम्बासी चाहिँ होइन जस्तो लाग्यो है।
होइन, अहिले म के भन्न चाहन्छु, सुकुम्बासी समस्या समाधान आयोगले 3वटा परिभाषा दिएको छ, एउटा भूमिहीन, एउटा सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेर छ होइन। र वास्तविक सुकुम्बासीको पनि समस्या छ, भूमिहीनको पनि समस्या छ, अव्यवस्थित बसोबासीको पनि समस्या छ। त्यहाँ हाम्रो शङ्खमूलकै कुरा गर्ने हो नि, अहिले वरिष्ठ नेताले पनि त्यहाँ सुकुम्बासी जमिनलाई आफ्नो जमिन बनाएर 4 आना लिएर 4 रोपनीको कम्पाउन्ड घेरेर देखेका छौँ।
तपाईँले देख्नु भएको छ त्यो कुन पार्टीको नेता हो?
अहिले भन्नै पर्दा एमालेको उपाध्यक्षजीले पनि बनाउनु भएको छ होइन, उहाँको पनि त्यसो छ। र थापथलीमा हेर्ने हो भने त्यहाँ अघि जुन राजा महाराजाको कुरा गरे त्यसरी दिएको जमिनहरू पनि छ। होटेल महाराजाको कुरा गर्ने हो भने 20 मिटरभित्र पर्छ। भिएस निकेतनको कुरा गर्ने हो भने अहिले जुन अपार्टमेन्ट बनिरहेको छ, हाउसिङ बनिरहेको छ, त्यो 20 मिटरभित्र पर्छ। र अर्को कुरा
भनेपछि तपाईँहरूलाई डर चाहिँ एकदम निमुखाहरूलाई चाहिँ हटाउन खोज्यो, त्यस्तै नेताहरूलाई चाहिँ हटाउन नखोजेको भन्ने डर हो।
हो, र उहाँहरूलाई हटाउनु पर्यो।
ठिक छ, म उहाँबाट जवाफ लिन्छु महेश बस्नेतजी। भनेपछि तपाईँहरूले साँच्चै हटाउन सक्नुहुन्छ त? अब नामै लिएर भन्नुभयो एमालेको त्यत्रो नेताहरू समेत बस्नु हुँदो रहेछ सुकुम्बासी बस्तीभित्रै जमिन किनेर।
उहाँलाई एउटा म सिम्पल एउटा उदाहरण दिन्छु। तपाईँ सुन्दरी जल गोकर्ण खण्डमा नेपालमा गुलाब उत्पादन गरेर विदेशमा निर्यात गर्ने एउटा ठुलो एउटा उद्योग छ र उहाँहरूले बागमतीको 10.5 रोपनी जग्गा अतिक्रमण गरेर त्यो फ्लोरिकल्चर विकास गर्नुभएको छ। अहिले त्यहाँ गएर हेर्नुहोस्, उहाँको त पचासौँ करोडको इन्डस्ट्री अहिले भत्ताभुङ्ग भएको छ। भन्नाले अब क्रमशः हामी यही सिलसिलामा अब हामी जस्तो यो हटाउनु पर्ने एकदम बाध्यता किन भन्दाखेरि म आएदेखि उहाँहरूसँग एकदम धेरै अन्तर्क्रिया गरेँ। उहाँले जहाँ जहाँ बोलाउनुहुन्छ हाम्रो छैन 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 कि यो क्रमशः हुने चिज हो।
भनेपछि तपाईँ कोही नेता, ठुलो मान्छे, प्रभावशाली त्यो केही मतलब गर्नुहुन्न तपाईँ। तर अघि भर्खर हरिबोल गजुरेलले भन्नुभयो पहिला तिनीहरूलाई जमिन दिनुपर्छ भनेर, के भन्नुहुन्छ त उहाँलाई त?
जस्तो अहिले सुरुवात सुन्नुहोस् न, होइन विकल्प उहाँहरूसँग मेरो एकदम सहानुभूति छ भनौँ नि, मेरो कुनै दुश्मनी नै छैन, मेरो कुनै उहाँले नपाउनुहोस् भन्ने मेरो उनै छैन। तर के भनेदेखि उहाँहरूले सहयोग गर्नुको साटो चाहिँ झन् मलाई के लाग्छ भने मान्छे धेरै थुपार्ने अनि त्यसपछि त हामी दह्रो हुन्छौँ, बलियो हुन्छौँ र हामीलाई कसैले केही गर्नै सक्दैन भन्ने मनस्थिति हो कि। र उहाँहरूसँग फेरि प्रशस्त पैसाहरू पनि छ। अहिले 2 वर्ष अगाडि नै उहाँहरूसँग 9 करोड रुपियाँ उहाँले उठाउनु भएको थियो भनेपछि अब अहिले कति करोड पुग्यो 2 वर्षसम्मको ब्याज स्याज सबै जोड्दाखेरि होइन। भन्नाले चाहँदाखेरि वास्तविक सुकुम्बासी पहिचान गर्नलाई समितिको तर्फबाट पनि प्रयास गरे। त्यहाँ केही माओवादीका साथीहरूले वास्तविक सुकुम्बासी यिनै हुन् भनेर मलाई 10-15 जनाको लिस्ट दिनुभएको छ। त्यस्तै ट्रेड युनियन काङ्ग्रेसकाले पनि 5-7 जनाको लिस्ट दिनुभएको छ। तर त्यो 5-7 जना 10-12 जना मात्रै त त्यहाँ हुनुहुन्न। त्यहाँ के सुनिन्छ भने एकजनाको 10-12 टहरा छ अरे भाडामा लाउने।
हस्, म थप कुरा तपाईँसँग पछि पनि गरौँला। मेघ आलेजी आउनुहुन्छ, तपाईँ प्रत्येक वर्ष बागमतीमा डुङ्गा कुदाउनुहुन्छ। पहिला डुङ्गा कुदाउँदा र अहिले डुङ्गा कुदाउँदा त्यो बागमतीको दुईपट्टिको किनार कसरी परिवर्तन भएको देख्नु भएको छ कि उस्तै छ कि केही फरक देख्नु भएको छ प्रत्येक वर्ष?
यो वास्तवमा भन्यो भनेदेखि सुरुका दिनदेखि अहिलेसम्म हेर्दाखेरि मान्छेहरू सजग चाहिँ त छन्, तर फेरि पनि के लाग्यो भनेदेखि त्यो अतिक्रमण अझ बढ्दो छ, साँगुरिँदै गएको छ।
साँगुरिँदै गएको छ किनार।
जस्तो अब सुकुम्बासीको समस्या भनौँ, अतिक्रमणको जस्तो अब बिएस निकेतन लगायत कति भनौँ न भवनहरू बनिएका छन्। अहिले चाहिँ त झन् के भयो भनेदेखि यो नदीलाई नालामा परिणत गरियो, जुन चाहिँ
भनेपछि कुनै दिन डुङ्गा कुदाउँदा कुदाउँदै पानी नै नभएको अवस्था त हुन्न होला नि है,
त्यो हुनसक्छ।
खोलै हराउने।
अब अर्को कुरा के भनेदेखि जस्तो जुन चाहिँ भनौँ न यो बागमती जुन चाहिँ सभ्यता जोगाउनेको नाममा जुन किसिमले चाहिँ गरिरहेको छ काम, त्यो पनि सन्तोषजनक छ जस्तो मलाई लाग्दैन।
केमा तपाईँलाई सन्तुष्ट हुनुहुन्न तपाईँ?
अब केमा भनेदेखि अब पहिला कुरा चाहिँ त के भनेदेखि जुन सुन्दरी जलदेखि तपाईँको गोकर्णसम्म एउटा चाहिँ त्यसलाई चाहिँ भनौँ न अब यो भनौँ न नदीको अधिकार क्षेत्र नछुटाइकन यो 2020 सालको नापी अनुसार गर्ने भनेर दुवैतिर चाहिँ पर्खाल लगाइएको छ, दुवैतिर चाहिँ ग्याबिन वायरहरू राखिया छ भनेदेखि त्यो चाहिँ भनौँ न त्यो चाहिँ नदी चाहिँ नालाको रूपमा परिणत भएन र अथवा नदीको अधिकार क्षेत्र के त, राइट अफ the road भने जस्तै राइट अफ the river के त भन्दाखेरि चाहिँ अब नदीको माझबाट अथवा नदीको किनारबाट एटलिस्ट 150-200 मिटर जग्गा दुवै साइडतिर छुट्टाएको भए त्यो ठाउँ चाहिँ एकदमै भनौँ न राम्रो हुन्थ्यो। त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ एउटा भनौँ
त्यसो भए एकैछिन मेघ आलेजी, सचिव लालमणि जोशीज्यू, कुनै एउटा नदी छ भनेपछि त्यो नदीको निश्चित किनारा त जहिलेसुकै जसरी नापी गरे पनि त्यो त नदीकै बहाव क्षेत्र अथवा त्यो बाँकी भाग हुँदैन र नदीको पानी बग्ने ठाउँैसम्म नापिन्छ र?
नापिँदैन, त्यसमा सर्टेन मापदण्ड छ हाम्रो। मलाई लाग्छ यो खोलाको स्पान अनुसार 10 मिटर 20 मिटर 50 मिटर राखेको छ त्यो अब नापी ऐनमा, त्यो रात छोड्नै पर्छ।
तर 2 मिटर पनि देखिँदैन कति ठाउँमा त।
तर अहिले चाहिँ के छ भने अब 2 मिटर पनि देखिँदैन, जस्तो यहीँ पनि छ, त्यो सबैले नदी चाहिँ अतिक्रमण गरेर नदी वाल लगाएर त्यो गरिरहेको छ, तर त्यो के भने स्पानै छोडिदिएको छैन क्या, त्यो अतिक्रमण भइरहेको छ।
यति क्षेत्र त खोला वा नदीको हुनुपर्छ भन्ने जान्दा जान्दै कसरी नापिन्छ?
त्यो त यस्तो भने नि मैले भने हाम्रोमा त के भने अब त्यो व्यक्तिको नाममा गएको त छैन, त्यो राख्नुपर्ने मापदण्ड चाहिँ जुन हो त्यो चाहिँ नगरपालिका जुन चाहिँ नगर विकास समिति हो उसले चाहिँ हेर्नुपर्ने हो क्या। जब उसको चाहिँ नगरभित्रको जग्गा चाहिँ नदी नालाहरू अतिक्रमण भएको छन् भने जुन उसको पहिला छुट्याएको छ यति भित्र चाहिँ अर्काले हुँदैन भने चाहिँ उसको नाममा त्यो पास हुँदैन, तर उसले घर बनाइसकेको छ।
अनि भूमि सुधार मन्त्रालयले चाहिँ के गर्छ त त्यस भए?
अरू यहाँ अर्को पनि छ, अहिले यो रावल आयोगले 2052 सालमा रिपोर्ट दिएको थियो, त्यो रावल आयोगको रिपोर्टमा चाहिँ नि 1800 रोपनी जति जग्गा चाहिँ नि सार्वजनिक जग्गा व्यक्तिको नाममा चाहिँ गएको देखिएको छ होइन। काठमाडौँमा मात्रै, काठमाडौँ महानगरपालिकामा मात्रै होइन।
काठमाडौँ महानगरपालिकाभित्र मात्रै।
त्यसमध्ये हामीले 600 कति रोपनी छुट्यायौँ, यो ठुल्ठुला बढी छन् यसमा, सानाभन्दा पनि ठुला बढी छन् क्या, त्यो हटाउनै नसकिने खालको छ।
त्यो चाहिँ साना निमुखाहरूले हो कि ठुला ठालुले?
त्यसैले अब यस्ता कुराहरू चाहिँ अतिक्रमण छन्, ठुला पनि छन्, साना पनि छन्, सबै छन् कि।
भने त सरकारी जग्गा हडप्ने त ठुला पो धेरै रहेछन् त होइन?
अब के भने यसलाई चाहिँ के हो भने अब समयमा हामी काम गर्दैनौँ कि हरेक प्रोग्रेसिभ के भने प्रोग्राम के हुन्छ भने यदि रिफर्म गर्ने हो भने how fast the speed भन्ने हुन्छ क्या।
अनि काम गर्ने तपाईँहरू होइन र कसलाई काम गरेन भन्ने त तपाईँहरू हो निकायमा भएको। अनि समयमा काम गरेन कसलाई फेरि दोष दिने त?
त्यही त अब यहाँ कस्तो भइरहेछ भने विभिन्न निकायको कोअर्डिनेसनको कमी प्लस पोलिटिकल जुन इनिसिएटिभ हो त्यसले गर्दाखेरि राजनीतिक दलहरू त्यति इमान्दार र प्रतिबद्ध नहुने कारणले गर्दाखेरि अहिले गभर्मेन्ट त काम गर्न नसक्ने अवस्थामा आएको देखिएको छ क्या। त्यसले गर्दाखेरि अथवा कहीँ हटाउन जानुहुन्छ अब चाहिँ मान्छेहरू के अरे कर्मचारीलाई कुट्ने, पुलिसै भाग्नुपर्ने अवस्था। बागमती सिँचाइले त के अरे बागमती सभ्यताले कतिचोटि ट्राई नै गर्न सक्नुभयो। अब हाम्रो यहाँ मनहरामा चाहिँ कृषि मन्त्रालयको फलफुल खेतीको थोक बजार बनाउने भन्ने ठाउँ त्यहाँ जग्गा छुट्याएको छ, सबै अब त्यो चाहिँ के अरे सबै उनीहरू पनि सुकुम्बासी भनेर आइदिएको छ, त्यसको पछि पनि पोलिटिकल पार्टीहरूको चाहिँ ब्याकअप छ क्या। त्यसैले गर्दाखेरि अब पोलिटिकल पार्टी प्लस एडमिनिस्ट्रेसन एउटा सँगसँगै गयो भने मात्रै सम्भव हुन्छ, नभए चाहिँ यो गाह्रै छ।
साझा सवाल। साझा सवाल।
आज हामी साझा सवालमा सार्वजनिक जग्गा अतिक्रमणको विषयमा छलफल गरिराखेका छौँ। प्रसङ्ग चाहिँ बागमती नदीको किनार र आसपासको जग्गा अतिक्रमणको प्रसङ्ग चलिराखेको छ। यहाँ अगाडि नेपाल वातावरण पत्रकार समूहसँग आबद्ध पत्रकार सुशील मैनालीजी हुनुहुन्छ। सुशीलजी, तपाईँले रिपोर्टिङको क्रममा धेरैजसो भूमिसँग सम्बन्धित कतिपय जस्तो वनको बारेमा कसरी जमिनहरू अतिक्रमण भएको देख्नुभयो तपाईँले त्यो रिपोर्टिङ गर्दाखेरिको विभिन्न ठाउँहरूमा चाहिँ?
म चाहिँ राजतन्त्र उन्मूलनबाट गणतन्त्र स्थापना हुँदा बझाङ, डोटी र डडेलधुरामा थिएँ। त्यो रात ताली बजाउने ठुलो समूहसँग थिएँ र त्यसपछि त्यहाँ के भएको थियो भने अब तराईमा जग्गा खुलो जाउँ, होइन, अतिक्रमण गर्ने परम्परा यो हो, होइन। त्यसपछि म अलिकति इतिहाससँग जोड्छु।
भनेपछि हरेक राजनीतिक परिवर्तनपछि जग्गा अतिक्रमण हुन्छ।
जनमत सङ्ग्रहको बेला बहुदल र निर्दलका नाममा जग्गा अतिक्रमण भयो, होइन। 46-47 सालमा पनि त्यसै गरी अतिक्रमण भयो। र संविधान सभाको चुनावको बेला म चुरे क्षेत्रमा थिएँ, विशेष गरी धनुषाको चुरे क्षेत्रमा, जहाँ 3500 घर, एक घरको 4000 का दरले पैसा लिएर बसाइएको थियो, होइन। त्यो अवस्था छ अतिक्रमणको। र अर्को पनि के जोड्न खोज्छु भने राजनीतिक पार्टीहरूका लागि जसले निर्दलको पक्षमा भोट हाल्न भनेर जग्गा दियो तिनैले पञ्चायतलाई भोट हालेनन्। जसलाई बहुदलीय व्यवस्था सुरु गर्दाखेरि आफ्नो पार्टीका समर्थक हुन्छन् भनेर जग्गा दियो तिनैले संविधान सभाको चुनावमा हालेनन्। र जसले संविधान सभाको चुनावमा हाले अब अहिले तिनीहरू नै त्यो पार्टीको विरोधमा छन्। भनेपछि उहाँहरूले अब आफ्नो धरती बुझ्नुपर्छ, होइन। उहाँहरूको एउटै मात्रै उद्देश्य के छ भने जग्गा प्राप्ति गर्ने, बिक्री गर्ने, अर्को ठाउँमा जाने। म चितवनको आँपटारीमा दुईचोटि पुगेँ। पहिलोचोटि बसेको सुकुम्बासी आयोगले दिएका 1 लाख जना मध्ये एकजनाले त्यहाँ जग्गा बेचिसक्नु भएको थियो 9 लाख रुपियाँमा, र उहाँ फेरि सुकुम्बासी बन्न अर्को ठाउँमा जानुभयो, किनभने उहाँहरूको त्यो पेसा हो। पेसा गर्ने मान्छेले त पेसा गर्छ,
ए भनेपछि पेसा पनि, सुकुम्बासी पनि पेसा।
उहाँ त्यही जाने छ नि त। उहाँले जग्गा नयाँ ठाउँमा गएर बस्ने, त्यसपछि आयोगले धनी पूर्जा दिन्छ, राजनीतिक व्यक्तिहरूसँग जाने, त्यसपछि अन्त जाने, होइन। र अझै म किन पनि भन्छु भने पछिल्लो 20 वर्षमा सरकारी तथ्याङ्क अनुसार 80,000 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ, होइन। र गैर सरकारी क्षेत्रको तथ्याङ्क मान्ने हो भने यो 63 साल पछिको एक वर्षमा नै 1 लाख हेक्टर जमिन अतिक्रमण भएको छ। यदि सुकुम्बासी र भूमिहीनले अतिक्रमण गरेको भए हरिवलजीकै शब्दमा भन्दा 2 लाख मान्छे बिल्कुलै जग्गा नभएका थिए, तिनलाई 10 कट्ठाको दरले दिने हो भने 1 लाख हेक्टर अतिक्रमण गर्दा 3 लाख मान्छेलाई घर बस्न पुग्यो। अब खोइ त सुकुम्बासी, भूमिहीन खोइ त, होइन, छैनन् नि हामी कहाँ त। तर अझै पनि त्यति नै छन् सुकुम्बासी। उहाँले 10 लाख भन्नुभयो, अरू संस्थाहरूले 15 लाख भनेर रिपोर्ट गरिरहेछन्, होइन। र अर्को पनि एउटा कुरो यहाँ के छ भने 1964देखि भूमि सुधारका विभिन्न कार्यक्रम लागू भए, त्यतिखेरै 25 बिघा र 27 बिघा त्यो खेती गर्न र घर जग्गा गर्नलाई थियो। र अहिले म देख्छु पत्र पत्रिकामा हाम्रा पार्टीका नेताको 40 बिघा जग्गा फिर्ता गरिएन, कसैले कब्जा गरेको छ होइन। अब कुन धरातलमा बसेर उहाँहरू भन्दै हुनुहुन्छ होइन? त्यो त गैर कानुनी हो नि त। हदबन्दी कहीँ लागू भएकै छैन, हदभन्दा बढी जग्गा त कति धेरै छ, कति धेरै छ। र उहाँहरू अझै पनि भनिरहनु भएको छ। मलाई त कहिलेकाहीँ लाग्छ के भने कोही मान्छे ज्यान मारेर पुलिसलाई बुझाइयो समाजले, पुलिस के भन्छ भने होइन पिस्तोल त उहाँको हो नि दिनुपर्छ भनिरहेछ कि होइन। त्यो चलनले त कहिले पनि समाधान हुँदैन नि यो।
हस् सुशीलजी, एकदम धन्यवाद, तपाईँले आफ्नो अनुभव सुनाउनु भयो। तपाईँले वनको कुरा गर्नुभयो, वन अतिक्रमण भएको छ भनेर। वनसँग सम्बन्धित अधिकारीहरू यहाँ हुनुहुन्छ सहभागी, प्रशस्तै हात उठिरहेछ है।
मेरो नाम अमरदेव यादव, म नेपाल रेन्जर सङ्घको अहिले केन्द्रीय अध्यक्ष हो। यो सबै जनमानस र उहाँले भनेका कुराहरूलाई यदि त्यसलाई व्यथामा लाने हो भने रुने भन्दा अरू केही छैन। वनमा अब मकैको खेती भइरहेको छ, वनमा आजको दिनमा मकैको खेती भइरहेछ। अब योभन्दा अरू के निन्दनीय कुरा हुन सक्छ? र एउटा सालको रुखलाई मकैसँग यदि हामी दाँजो गर्ने हो भने हामी कुन युगमा जाँदैछौँ? र अब हामी नेसनको लागि सोचौँ, नभए हामी जलवायु परिवर्तनको मारमा परिसकेका छौँ, हाम्रो सास पनि भोलि रहनेवाला छैन।
त्यहाँ एकजना सहभागीले हात उठाउनुभयो, म तपाईँको लिन्छु।
म श्रीकृष्ण नेउपाने, म वन प्राविधिक हुँ। राजनीतिक पार्टीहरूले यति पपुलर नारा दिनुभयो कि मैले अहिले हेर्दाखेरि वन चाहिँ उहाँहरूको सखाप बनाउने योजना छ। 10 कट्ठा तपाईँहरूले जग्गा दिनलाई कहाँ छ तपाईँहरूसँग जग्गा? खोइ त्यसको प्लानिङ? तपाईँहरूसँग यही जङ्गल देख्नु भएको छ, यो सब सिद्ध्याएर तपाईँहरू बाँड्ने विचार गर्नु भएको छ।
म सोधिहालौँ है, उहाँले नै यो 10 कट्ठा प्रस्ताव गर्नुभयो। हरिबोल गजुरेलज्यू, 6 जग्गा कि वन नै सखा पार्ने हो
अब
कि साल काटेर मकै रोपिदिने हो?
वनको होइन, वनको कर्मचारी भएर अहिले वनको वकालत गर्नु हास्यास्पद कुरो हो। किन वन अतिक्रमण ध्वस्त गर्ने काम कसरी भयो विगत वर्षमा पनि हामीले देख्यौँ, पञ्चायतकालमा हामीले देख्यौँ।
भनेपछि तपाईँ नेता भएर आफ्नो कार्यकर्ताको वकालत गरे जस्तै वनको कर्मचारीले वनको वकालत गर्नु किन हास्यास्पद हुन्छ र?
त्यसरी उहाँले मलाई चाहिँ होइन त्यसो होइन, किन हामीले भने जमिन दिने वन चाहिँ गएर सखाप गरेर होइन, किन हदबन्दी निश्चित गरेर हदबन्दीभन्दा माथिको जमिन र जो अहिले वन छैन होइन पुग्छ, हदबन्दीभन्दा माथिको जमिन हामी निकाल्न सक्छौँ।
अनि पुग्छ त त्यसो भए?
त्यसपछि के भने अरू प्रति जमिनहरू छन् जसलाई अहिले वन क्षेत्र छैन, त्यो जमिन हामी उपयोग गर्न सक्छौँ। र कयौँ चाहिँ कृषि क्षेत्रको खास गरिकन पर्यावरणसँग अनुकूल हुने जडीबुटी उत्पादनमा पनि हामी उपयोग गर्न सक्छौँ।
वन अतिक्रमण रोकिन्छ त?
होइन, तपाईँले जब विकल्पहरू दिनुहुन्छ, रोजगारीको अवस्था सिर्जना गर्नुहुन्छ, किसानहरूलाई जमिन दिनुहुन्छ भने उनीहरू वनमा किन जान्छन् बस्न? जुन असुरक्षित ठाउँ उनीहरू बसोबास गर्न जाएन। तर मैले भन्न खोजेको भने वनको जो अधिकारीहरू हुनुहुन्छ त वन त कसरी मासियो, हामी पनि त आखिर त्यही समाजमा छौँ। कसरी वन मासियो, कसरी चलखेल भयो, के भयो, अस्ति नै तपाईँ हेर्नु भने वन कसरी विनाश भयो होइन, कहाँबाट मन्त्रालयबाटै निर्णय भएर चाहिँ के भने वन विनाश भएर सरकारले फेरि पछि रोक्नु पर्यो।
भनेपछि श्रीकृष्णजी तपाईँमाथि नै प्रश्न आयो त फेरि।
त्यो
ठिकै छ, एकैछिन त्यसो भए म उहाँको थप केही छ कि म लिइहाल्छु श्रीकृष्णजीको।
जग्गा दिएर होइन, सुकुम्बासी समस्या, बेरोजगारी समस्या चाहिँ हल गरेर गर्ने चाहिँ वैकल्पिक बेरोजगारीको समस्या समाधान गरेर हो, उतातिर जानुपर्छ, डाइभर्ट गर्नुपर्छ। यो जग्गा दिने जुन सोच छ नि, यो चाहिँ ठिक छैन भन्ने हाम्रो विचार हो। यो खालि हामीले देखाएको छौँ कि सुकुम्बासी समस्या जग्गा दिँदैमा त्यो चाहिँ उसलाई लाइफ राम्रो भइहाल्छ त, त्यो त होइन नि। उसलाई आम्दानीको स्रोत बढाउने विकल्पहरू दिनु पर्यो, जग्गै दिने व्यवस्था चाहिँ हुँदैन, यो जग्गा दिन सकिँदैन।
हो, धन्यवाद श्रीकृष्णजी तपाईँको भनाइका लागि। सचिव लालमणि जोशीज्यू, के गर्न पर्ला त्यसो भए? साँच्चै जग्गै दिने हो कि अथवा सरकारको योजना चाहिँ के छ त? रोजगारी र अरू अवसरहरू पो दिने हो कि वा जग्गै दियो भने पनि सरकारसँग जग्गा चाहिँ यहाँनिर छ भन्ने केही छ त लगत?
अब यो हामीले विकासको क्रमलाई हेऱ्यौँ भने जुन देशमा किसानको सङ्ख्या कम हुन्छ त्यो देश चाहिँ विकसित छ क्या। अमेरिकाको 2% 5% मान्छेले खेती गरेर आफूले पनि खान्छ, संसारलाई पनि दिन्छ। त्यसैले हामीले कृषकको सङ्ख्या बढाउने होइन, कृषि उत्पादन बढाउने हो, त्यतातिर जानुपर्छ। त्यसैले अहिलेको हिसाबमा हेर्दाखेरि के देखिएको छ भने 3 हेक्टरदेखि 5 हेक्टर यदि जग्गा होल्डिङ भएको किसानले सबभन्दा बढी प्रोडक्टिभिटी दिन्छ र उसको चाहिँ जिडिपीमा योगदान पनि बढी हुन्छ। र 0.5 हेक्टरभन्दा तलको किसानको जग्गाले चाहिँ उसलाई खान पनि पुग्दैन। त्यसैले मार्जिनल किसान खडा गर्ने कामलाई बन्द गरेर हामीले चाहिँ जसो हाम्रो वनको साथीले भन्नुभयो नि, आवासको ग्यारेन्टी सबैलाई दिनुपर्छ। उसलाई चाहिँ चाहे मल्टी स्टोरी बिल्डिङ बनाउने जग्गा छैन भने अथवा घरको लागि 1 कट्ठा 2 कट्ठा कति छ त्यो चाहिँ सबैलाई दिनैपर्छ। बाँकी चाहिँ कुरा के हो भने हामीले चाहिँ अब कृषिमा क्रान्ति गरेर चाहिँ भूमि सुधार चाहिँ लागू गर्नु पर्यो। 21 सालमा हामीले चाहिँ भूमिको तथ्याङ्क लिन सक्यौँ भने त्यसपछि अहिलेसम्म भूमिको तथ्याङ्कै ल्याएको छैनौँ। यो जति पनि हामीले डाटा भनेको सबै अनुमान गरेर भनिरहेको छौँ क्या।
भनेपछि सचिवज्यू, अब यत्रो वर्षौँ भइसक्यो मन्त्रालय बनेको, अब विभागहरू छन्, पक्कै काम गरिराखेको छ, किनभने बजेट प्रत्येक वर्ष छुट्टिएको छ। तर तपाईँहरूलाई काम गर्न चाहिँ केले रोक्छ, के अप्ठ्यारो हुन्छ भूमि सम्बन्धी जुन व्यवस्थापनको कुरा हो?
यसो यो भूमि सुधारको काम रोक्नु चाहिँ के छ भने पोलिटिकल अब विलिङनेस नै कम छ। अब 21 सालमा 25 बिघाको सिलिङ राख्यौँ, त्यसलाई पनि कार्यान्वयन गर्न सकेनौँ।
अब 58 सालमा पाँचौँ संशोधन गरेर 10 बिघा कायम गर्यो, त्यसको अहिले पनि कार्यान्वयन हुन सकेको छैन भनेपछि चाहिँ अब यो त पोलिटिकल will हो नि, पोलिटिकल will चाहिँ छैन भने
तर प्रत्येक राजनीतिक दलको हेर्दाखेरि कम्तीमा कम्युनिस्ट पार्टीहरूको हेर्दाखेरि वैज्ञानिक वा जे भने पनि क्रान्तिकारी भने पनि भूमि सुधार गर्नुपर्छ भनेर त फेरि त्यो दस्तावेजमा लेखेकै छन्।
त्यो त सबैको छ। भूमि सुधार त अहिले त हाम्रो संविधानमा छ, थर्ड इयर प्लानमा छ, इयरली प्लानमा छ, सबै छ भूमि सुधारको।
भनेपछि के नेताहरू सबैसँग प्रशस्त जमिन भएर आफ्नै जमिन काटिने डरले उहाँहरूले त्यो कानुन कार्यान्वयन गर्न डराउनुहुन्छ हो?
तर के छ भने त्यो अनुसार कार्यक्रम आएन। यो चाहिँ के हो भने पोलिटिकल नारामा चाहिँ सबैसित छ, तर कार्यक्रम रूपमा चाहिँ आएन। कि गत साल हामीले जस्तो अहिले के भनेको छ भने सर्वोच्च अदालतले एउटा निरन्तर परमादेश जारी गरेको छ कि 58 सालको ऐन संशोधन भएको 10 बिघाको सिलिङ लागू गर भन्यो होइन। अब त्यो लागू गर्नलाई हामीलाई के गर्नु पर्यो, हाम्रो भूमि सम्बन्धी ऐनमा के छ भने त्यो गर्नुको लागि हामीले सम्पूर्ण भूमिको चाहिँ तथ्याङ्क लिनुपर्छ। र त्यो तथ्याङ्क लिनुको लागि हामीलाई झन् 1 करोड रुपियाँ चाहिन्छ। त्यो 1 करोड रुपियाँ दिन्छ, अर्थ मन्त्रालय तयार छैन।
अब भूमिहीनहरूको समस्या एउटा छ, त्यसपछि भूमिमाथि सार्वजनिक जमिनमाथिको अतिक्रमण अर्को पाटो छ। एकदम अप्ठ्यारो, यति धेरै हात उठिरहेछ,
म दलमर्दन कामी। जति पनि सुकुम्बासीहरू आफ्नो जिउ जोगाउनका लागि दिउँसोभरि काम गरेर बेलुका खाएर एक सुत्नका लागि चाहिँ एउटा सरकारको जग्गामा, सरकारी जग्गामा चाहिँ सरकार भनेको जनताको अभिभावक हो र जनता चाहिँ सरकारको छोराछोरी हुन्। त्यसो भएको कारणले उनीहरू बसेको ठाउँमा चाहिँ उनीहरू चाहिँ सहयोग माग्न आइरहेछ सरकारलाई, तर सरकारले चाहिँ एउटा गरिब सर्वहारा जनता, गरिब सुकुम्बासीमाथि आतङ्क मचाउने काम गरिरहेछ।
के कुरा आतङ्क भयो तपाईँलाई?
उनीहरूलाई बिना विकल्प 15 दिने सूचना चाहिँ दिएर लखेट्ने होइन, डोजर लगाउने खालको एउटा आतङ्क मचाएर चाहिँ
भनेपछि तपाईँहरू साँच्चै त्यो सूचना अनुसार कार्यान्वयन गर्न बागमती सभ्यता परियोजनाका उहाँहरू जानुभयो भने तपाईँहरू बस्ती छोड्नुहुन्छ कि छोड्नुहुन्न?
होइन उहाँहरूको विवेक चाहिँ लगाउनु भयो भने उहाँहरूले उठाउन सक्नुहुन्न कि व्यवस्थापन गरेर मात्रै उहाँहरूले विवेक लगाउनु भएन, बुद्धि मात्रै प्रयोग गर्नुभयो भने चाहिँ हामीहरूले उठाएर लखेट्नुहुन्छ। त्यही हो।
ए अरू सहभागीको म लिन्छु,
म विष्णु पोखरेल हो। पेसाले म मानवाधिकारको विद्यार्थी र कानुन व्यवसाय पनि हो। मैले नेपालमा आवास अधिकारको अवस्था भनेर एउटा अध्ययन गरेको थिएँ। विशेष गरी शान्तिनगर एरियाको सुकुम्बासी क्षेत्रको अध्ययन गरेको थिएँ मैले, पर्टिकुलर एरिया। र त्यहाँ हेर्दाखेरि काठमाडौँ उपत्यकाभित्र समग्रमा 40वटा सेटलमेन्टमा 12,736 चाहिँ परिवार सुकुम्बासीको डाटाको रूपमा मैले पाएँ र त्यसमा चाहिँ 49% चाहिँ सुकुम्बासी बाहेकको बस्ती त्यहाँ छ, त्यहाँ देखिन्छ। र अघि एकजना साथीले भन्नुभएको थियो केही यस्ता घरहरू पनि छन् जहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले राज गरिरहेछ, भनेको भाडा खाइरहेछ बाहिर बसेर, उसले चाहिँ त्यहाँ टहरा बनाएर भाडा खाएर वास्तविक सुकुम्बासीलाई अर्को शोषण गरिरहेको पनि पाइन्छ। यो भन्दैमा चाहिँ जबरजस्ती हटाउनलाई हामी पनि त्यसलाई अब मानवाधिकारको दृष्टिकोणबाट मिल्दैन, विकल्प दिनुपर्छ राज्यले भन्ने सवालमा छौँ।
विकल्पसहित त्यो बस्ती हटाउनुपर्छ। म एकैछिन एउटा हामीले करिब 4 वर्ष अगाडि जतिखेर बागमतीको यो ललितपुर र काठमाडौँ जोड्ने बागमती पुल नजिकै प्रसुति गृहको पछाडिपट्टि थापाथलीमा सुकुम्बासी बस्ती सुरुवात भएको थियो, त्यहाँ एकजना महिलालाई भेटेका थियौँ। त्यो एकैछिन राख्छौँ, उहाँहरूको समस्या के छ।
धेरै दुःख पायौँ। नगरपालिका आएर भत्काएर जान्थ्यो होइन, फेरि बनायो, फेरि भत्काएर जान्थ्यो। खाना नपाएर 6-7 दिनसम्म हामी यहाँ भोकभोकै नै भयौँ। बालबच्चा एकतिर, हामी एकतिर भयौँ। यहाँ साह्रै दुःख भयो त्यतिखेर। अरू ठाउँ पनि बसेको छन् होइन, अरूले पनि त दिएर बसेको होइन होला। अब यहाँ बस्न पाइयो भने त्यही हो एउटा, त्यही त छोराछोरी पढाउन पाइएको छैन अहिलेसम्म। यहाँ बस्न पाइयो भने यसो कोठाबाल तिर्ने पैसाले बच्चाहरू पढाउँछु कि भन्ने एउटा आशा छ। के गर्ने, घरबेटीले उहाँ ग्यास राख्यो भने मात्रै कोठा बाल पाउँछस्, न त पाउँदैन भन्थ्यो। स्टोभ बाल्न पनि दिँदैन थियो। यहाँ आएदेखि त्यही दाउरा यसो जोरजम गरेर दाउराले यसो भात पकाएर बच्चाहरूलाई होइन त्यो खुवाएको छ। कहिले तेल पनि हुँदैन, कहिले तरकारी हुँदैन, कहिले के हुँदैन, त्यस्तै बिजोग गुजारा चलाइरहेको छ। अब के गर्ने, यो सुकुम्बासीको पीडा यस्तै हो। मेरो जानुका पोखरेल, घर त त्यही पूर्व घर त छैन त्यहाँ, उयो जन्मको ठाउँ चाहिँ पूर्व भन्ने एउटा घर त छैन। घर भइदियो भएदेखि यहाँ आएर किन यसो दुःख गर्ने। म त सबैजना यहाँ सुकुम्बासीमा भन्थ्यो, तिमीहरू के ढुकुमबासीहरू हो भन्थ्यो कि। मैले भने मेरो ठाउँ अधिराज्य नेपालभरि खोज होइन, पाएछौ भने तिम्रो ठाउँ यहाँ रहेछ भने पाएछौ र परमेश्वरले बोल्छौ भने त्यतिखेर मलाई बरु फाँसी देऊ पनि भने मैले के, तिम्रो हिम्मत पुग्छ भने, होइन भने ढुकुमबासी नभन। त्यस्तो गरेको झगडा हुन्थ्यो कि मलाई नगरपालिकासँग त्यस्तो।
यो त करिब 4 वर्ष अगाडि हामीले उहाँलाई भेटेका थियौँ। त्यतिखेर चाहिँ बाँसको भाटामा बोरा र प्लास्टिकले बेरिएर भर्खर बस्न सुरुवात भएको थियो। आज फेरि गएर हामीले भेट्यौँ उहाँलाई।
उहाँले अहिले पक्की घर बनाउनु भएको छ, प्लास्टर छ, पेन्ट चाहिँ गर्न भ्याउनु भएको छैन, तर त्यो क्षेत्रमा अहिले अरू पक्की घरहरू प्रशस्तै बनेको छ। उहाँले आफ्नो जुन समस्या राख्नुभयो, यदि त्यहाँ बस्न पाइयो भने कोठा भाडा तिर्न पर्ने रकम जोगिन्छ र त्यो रकमले म मेरा केटाकेटीहरूलाई पढाउँछु भनेर एउटा कुरा भन्नुभयो। यस्तो अवस्थालाई कसरी समाधान गर्न सकिन्छ होला यो समस्यालाई? तपाईँ सहभागीहरू मध्येबाट कोहीको विचार लिन्छु नि म।
नमस्कार, म चाहिँ इन्द्र तामाङ, म विपन्न बस्ती संरक्षण परिमञ्च नेपालको अध्यक्ष। विशेष गरी अहिले के छ भने अहिले मैले यहाँहरूको बिचमा म वास्तवमा सुकुम्बासी होइन र मसँग त्यो सुकुम्बासी हुँ भनेर म जाँदिनँ, म राज्यलाई दुःख दिने पक्षमा पनि छैन।
तपाईँ सुकुम्बासीहरूको नेता हुनुहुन्छ कि क्या हो? ए,
म त सुकुम्बासी पनि सबैले सुकुम्बासी भन्दिनँ, मैले त्यो पनि बुझेको छु। यहाँ विपन्नहरू छन्, विशेष गरी आन्तरिक आप्रवासीको रूपमा आएका मान्छेहरू छन् जसले श्रमको खोजीमा पहाडमा 2 रोपनी जग्गा छ, 3 रोपनी जग्गा छ, तराईमा 2 कट्टा जग्गा छ, 3 कट्टा जग्गा छ, त्यसको 4-5 भाइ छोराहरू छ, रोजगार छ र उनीहरूको 5 कट्टा जमिन छ तराईमा, 3 कट्टा जमिन छ, 5 भाइ छोरा छ।
भनेपछि उहाँहरूलाई खास आवश्यक भनेको रोजगार वा अवसरहरू हो।
अब त्यो भाग लाउँदा उसले त्यहाँ के खाला के लाउला, स्वास्थ्य शिक्षा उपचारका कुरा त त्यहाँ होला न। त्यो नभएपछि उनीहरूले श्रमको खोजीमा विकसित सहरहरूमा श्रमको खोजीमा आएका मान्छेहरू छन्। मैले भर्खरै यहाँ चाहिँ हाम्रो लालमणि सरले भन्नुभयो 1800 रोपनी चाहिँ व्यक्तिले खाएको छ अरे, यहाँ त 1800 रोपनी पनि छैन।
त्यो 52 सालमा हो रावल आएको, त्यो पनि काठमाडौँ महानगरपालिकाभित्र मात्रै हो।
यो रावल आएका कुरा हो। त मैले जहाँ जहाँकै भए पनि त्यो इतिहास त छ नि, 1800 रोपनी यहाँ खाए। त अहिले भर्खरै उ त्यहाँनिर आयोगले अस्ति मात्रै फिर्ता गराउने कुरा नै गर्यो। कोही सम्पन्न सम्भ्रान्त परिवारका मान्छेहरूले जग्गाहरूलाई हटाएर खान सक्छ, तर सुकुम्बासी भनेर बसेका मान्छेहरूसँग ती मान्छेहरूलाई कम्तीमा राज्यले पहिचान गर्ने कि नगर्ने? फेरि यहाँको मान्यता के रहेछ भने सुकुम्बासीले भनेको राम्रो तरिकाले बस्न नमिल्ने, उनीहरू पनि मान्छे हो, संवेदनशील कुरो यहाँनिर छ। उनीहरूले छाप्रोमै पानी चुहेकै ठाउँमा बस्नुपर्ने।
अब यो सुकुम्बासी जुन समस्या छ, भूमिहीन जुन समस्या छ, यसलाई जग्गा दिने होला कि रोजगारी र अरू अवसरहरू दिने होला?
दुईटै कुरा छ, दुईटै कुरा छ।
म यहाँ सबैबाट एकपटक जान्न चाहन्छु, एकैछिन है।
उहाँले
तपाईँले यसो एकपटक हात उठाइदिनुहोस् त, रोजगारी दिएर यो समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ भने एकचोटि हात उठाइदिनुहोस्। जग्गा होइन रोजगारी, जग्गै दिनुपर्छ भन्ने चाहिँ कोही हुनुहुन्छ? भनेपछि करिब 90 जनामा 5-6 जनाको मात्र मैले हात देखेँ जो जग्गा दिनुपर्छ, बाँकी अधिकांशलाई चाहिँ रोजगारी दिनुपर्छ भन्ने यहाँबाट देखेँ।
खेतीपाती गर्ने मान्छे र यहाँ सहरमै बसेर श्रम गर्छु भन्ने मान्छेको बिचमा, सुकुम्बासीको बिचमा त्यो पहिचान हुनुपर्छ। उनीहरूलाई तिमीहरू खेतीपाती गर्न गाउँ फर्कन्छौ या सहरमै बसेर श्रम गर्छौ? सहरमै बसेर श्रम गर्ने भए, मजदुर गर्ने भए उनीहरूलाई आवासको एउटा व्यवस्था, 2 आना जमिन दिन सक्दैन राज्यले, 2 आना जमिन दिएर कुनै ठाउँमा त्यस्तो खालको व्यवस्था गर्न सक्नुपर्छ र तराईमा गएर अथवा पहाडमा गएर खेती हजुर
प्रत्येक नेपाली पक्कै पनि राजधानीमा जग्गा भएको त धेरै थोरैको मात्रै होला होइन? सबैले दुई आना माग्न थाल्यो भने के होला त?
मैले भनेको छु नारायणजी, मैले यति यहाँलाई भनेको छु, जाँचबुझ गर्ने कुरा त कडी लिएर त राज्य बसेको छ नि, को सुकुम्बासी हो को होइन भन्ने कुरा त राज्यले थाहा पाउँछ नि।
सरकारले दिन सक्ला?
त्यो कमजोरी पनि देखाउनुहुन्न, त्यो गरेर चाहिँ गरोस्।
हस्, तपाईँको विचार प्रष्ट भयो, एकदम धन्यवाद। ल, म तपाईँको अन्तिम सहभागी लिन्छु। ल,
मेरो नाम चाहिँ देवेश मणि त्रिपाठी र म चाहिँ एनएफए नेपाल फरेस्टर्स एसोसिएसन भन्छ, म त्यसको केन्द्रीय अध्यक्ष हुँ। भूमिहीन सुकुम्बासी या विपन्न वर्गको समस्याको समाधानको दायित्व राज्यलाई हुन्छ र राज्यले यसको तत्काल सधैँको लागि यसको समाधान चाहिँ खोज्न पर्छ। यो मान्यता राख्दै म चाहिँ हाम्रो गजुरेल सरलाई एउटा प्रश्न पनि र आफ्नो सोल्युसन पनि भन्छु। र अहिले गणतन्त्र आइसक्दा वास्तवमा सबैको अपेक्षा के थियो भने सरकार त अग्रगामी अब जान्छ। अहिले मैले हाम्रो पूर्व अध्यक्षज्यूको कुरा सुन्दाखेरि त पाश्चगामी गए जस्तो लाग्यो, किनभने पहिलेकै हिस्ट्रीकै परम्परा उहाँले दोहोऱ्याउनु भयो, 10 कट्ठा जग्गा उपहार दिने कुरा गर्नुभयो उहाँले। हातहरू उठिसक्दा पनि के देखियो भने मान्छेलाई लाइभलीहुड रोजगार चाहिएको छ, जीविकोपार्जनको अल्टरनेटिभ व्यवस्था चाहिएको छ। रोजगार कहाँबाट हुन्छ? उपहार त हामीले उद्योगहरू दिनु पर्थ्यो। अग्रगामी भनेको त औद्योगिकरण हो र हामीले फाइन्ड आउट गरौँ कतिजना सुकुम्बासी छन्, तिनीहरूको सङ्ख्या फाइन्ड आउट गरेर एक ठाउँमा लेबर मार्केट बनाउँ न। हामी लेबर मार्केटलाई स्किल मार्केटसँग कनेक्ट गरेर अनि हामीले सधैँको लागि यो समस्या किन समाधान नगर्ने? तर यो किन समाधान गरिँदैन भने यही पनि हेरौँ, राज्यको दुईवटा निकाय, एउटा सुकुम्बासी समस्या समाधान आयोग बन्यो, अर्कोतिर यही बागमती के भन्छन् सभ्यता के भन्छन् बचाउ समिति पनि बन्यो। राज्यकै हो, एउटाले नबस भन्छ अर्कोले बस भन्छ, भनेपछि एउटै राज्य हो, कन्फ्लिक्टिङ पोलिसी छ राज्यको, कसरी समाधान हुन्छ? यो त खेल्ने दाउ हो पोलिटिसियनहरूको। एकातिर नबस्ने आयोग बनाइदियो, अर्कोतिर बसाउने आयोग बनाइदियो, सुकुम्बासी भनिरहन्छन् एन्ड भोट स्लेभ भन्छ यसलाई, भोट स्लेभ सधैँको लागि भोट स्लेभ होइन, दास बनाइराख्ने, मतदानका लागि दास बनाइराख्ने, दास उत्पादन गरिराख्ने भन्ने किसिमको कुराहरू आइरहन्छ।
हस् देवेशजी, एकदम धन्यवाद तपाईँको विचारका लागि।
र त्यसैले गर्दाखेरि हजुर।
म यहीँनिर टुङ्ग्याउँछु देवेशजी, माफ गर्नुहोला। राजधानीमा भएका खुल्ला जमिनहरूको बारेमा अध्ययन गरिरहनुभएका केही सहभागीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले पछाडि डाक्टर शिव रिजाललाई देखेको छु। तपाईँ त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ अङ्ग्रेजी साहित्य, र यो खुल्ला जमिनको बारेमा पनि अलिकति रुचि राख्नुहुन्छ। के लाग्यो तपाईँलाई यो बहस चलिरहँदा जमिन अतिक्रमण गर्ने वा अतिक्रमण गरेर बसेकाहरूलाई अर्को व्यवस्थापन विकल्प दिने कुरा?
के देखिन्छ त भन्दाखेरि यहाँ सहरमा बस्ने मान्छेहरूको लागि दौड्ने ठाउँ चाहिन्छ, यसो टेन्सन भएको बेलामा यसो चौतारीमा बस्ने ठाउँहरू पनि व्यवस्था गर्नुपर्ने हुन्छ। अब खोला नालाहरू हाम्रो धर्म संस्कृति बोकेर बगेका खोला नालाहरू हो। अब त्यसमा अब हामीले राजनीतिको नाममा भनौँ अथवा नीतिको नाममा कता चुकेर चाहिँ एक किसिमले हामी फेल भएका छौँ। अब अति उत्तम त तपाईँको बागमतीको विष्णुमतीको किनारामा चाहिँ बिहान बिहान टहल्न निस्किनु, तपाईँको त्यो खोलामा यसो गर्मीको बेलामा पौडेर चाहिँ तपाईँको चाहिँ भुराहरूसँग एकछिन रमाइलो गर्न सक्नु, त्योभन्दा उत्तम काठमाडौँमा त अरू के हुनसक्छ र। तर पनि मेरो चाहिँ अब एउटा जिज्ञासा चाहिँ के छ त अब हाम्रो सचिवज्यूसँग भन्दाखेरि अब काठमाडौँको बिचमा हब अफ the city भनिन्छ नि, अब त्यहाँ त तपाईँले युवाहरूको लागि खेल्ने ठाउँको पनि व्यवस्था गर्नु पर्यो नि त सरकारको भइसकेपछि त, जस्तो हाम्रो गजुरेलजी पनि हुनुहुन्छ, अब केटाकेटीहरूको लागि युवा युवतीहरूको जाने ठाउँको लागि पनि तपाईँले हेर्नु पर्यो भन्दाखेरि त सहरको बिचमा ठाउँ छैन, कहाँबाट ल्याउनुहुन्छ त भन्दाखेरि त सरकारको एजेन्डामा पनि त जग्गा किने हुनु पर्यो नि त सार्वजनिक उसको लागि भनेर सरकारको पनि त एउटा योजना हुनु पर्यो, 5 वर्षमा 10 वर्षमा सहर यसरी जान्छ, त्यसले गर्दाखेरि यहाँ यति युवा युवती हुनेछन्, यिनीहरूको लागि खेल्नको लागि कुद्नको लागि मर्निङ वाकको लागि सबै दम लिएर बसेका मान्छेहरू हुन्छन् काठमाडौँको यो पलुत एउटा आश्रय जस्तो एउटा सहरमा।
हस्, एकदम धन्यवाद तपाईँको विचारको लागि। सचिव लालमणि जोशीज्यू, उहाँले भन्नुभयो खुल्ला जमिन चाहियो मान्छेहरूलाई अलिकति टहल्न सहरकै बिचमा भए पनि। अघि नै तपाईँले नै भन्नुभयो रावल आयोगको तथ्याङ्क 2052 सालको चाहिँ 1800 भन्दा बढी रोपनी जमिन काठमाडौँ महानगरपालिकाभित्र मात्रै अतिक्रमित छ। त्यो जमिन फिर्ता लिन सक्नुहुन्छ ताकि त्यस्तो शिव रिजालले भन्नुभयो जस्तो खुल्ला ठाउँ बनाउनका लागि?
अब त्यसमध्ये हामीले 1800 मध्ये 600 रोपनी जति हामीले फिर्ता गऱ्यौँ, अझै 1200 रोपनी जग्गा चाहिँ त्यो अतिक्रमण भएको छ। र यो रावल आयोग त्यो थपिएको पनि होला, त्यो चाहिँ एरिया छैन फेरि है।
अलि थपिएको पनि त होला 52 सालबाट 68मा आउँदा।
यो चाहिँ फेरि काठमाडौँ महानगरपालिका मात्रै हो, ललितपुर र के अरे भरतपुरको यसमा समावेश छैन।
भक्तपुरको होइन,
त्यसैले त्यो आयोगको रिपोर्टलाई कायम गर्नको लागि एउटा चाहिँ नि सशक्त आयोग चाहिन्छ होइन।
देशभरि पनि होला, अरू अरू नगरपालिकामा पनि होला नि कति
त्यसले चाहिँ अब हामीले गत वर्ष आयोग गठन गरेर हामीले एउटा तथ्याङ्कसम्म लियौँ। अब चाहिँ के छ भने त्यो अतिक्रमण भएको बसोबास उठाउनु पर्ने काम छ कि अब चाहिँ यो चाहिँ अप्ठ्यारो काम छ। त्यसैले अब यो काम गर्नुको लागि फेरि आयोग गठन गरेर त्यो हटाउने, त्यो हामी हटाउँछौँ, यो हामी हटाउँछौँ होइन।
गर्नुहुन्छ त। एकजना सहभागी त भन्नुभयो, अब खबरदार भनेर च्यालेन्ज गर्नुभयो,
उहाँको जुन चाहिँ भनाइ छ त्यसप्रति म पूर्ण सहमत छु र यही भएर अहिले अख्तियारले चाहिँ यो बन्द गरेको कारण पनि त्यही हो कि जति पनि सार्वजनिक जग्गा छन् सबैले चाहिँ व्यक्तिगत भोगाधिकार लिए, भोगाधिकार लिएर सबले घर मात्रै बनाउन थाले कि घर बनाइ भाडामा दिइदिए भन्दाखेरि त्यहाँ खाली जमिनै रहेन। त्यसैले अहिले हामीले हेर्दाखेरि करिब करिब नेपाल अधिराज्यभरि 6000 रोपनी जति जग्गा चाहिँ नि विभिन्न संस्था निकायहरूको नाममा चाहिँ भोगाधिकार गएको रहेछ। त्यसमध्ये झन्डै 30-40% काठमाडौँ मात्रै होला होइन। त्यसैले अहिलेको यो चाहिँ नि अख्तियारले पनि यो काठमाडौँ सहरको लागि खुला ठाउँै छैन वास्तवमा, भने पार्कै छैन कहीँ पनि, बच्चाहरूलाई खेल्ने ठाउँ छैन, युवाहरूलाई घुम्ने ठाउँ छैन भने चाहिँ त्यो चाहिँ कायम गर्नुपर्छ भनेर अहिले यो भोगाधिकार बन्द गरेको हो। यसमा जानुपर्छ मैले भने। तर के छ भने यो भूमि सुधार मन्त्रालयले चाहिँ नि यसमा चाहिँ के गर्न सक्ने अवस्था छैन कि हामीले के पनि गर्न सक्दैनौँ। यो संरक्षणको काम चाहिँ स्थानीय निकायको, स्थानीय प्रशासन ऐन 2055 अनुसार स्थानीय निकायले गर्ने हो र प्रजिएलाई पनि छ, तिनवटा निकाय छन् कि संरक्षण गर्ने।
कसले गर्ने होला त्यसो भए?
अब भूमि सुधार मन्त्रालयले रेकर्ड राख्छ, त्यसपछि चाहिँ नमुसित अब त्यो अतिक्रमण हो भने हटाउने चाहिँ नि फेरि प्रशासनले जान्छ।
तर फेरि रेकर्ड राख्छ भन्नु, रेकर्ड छैन भन्नुभयो त कति अतिक्रमण
रेकर्ड त छ हामीसित, अहिले पनि छ नि। जस्तो 1800 अतिक्रमण भयो भने नि रेकर्ड नभए त अतिक्रमण गर्दैन त्यो होइन।
धेरै अगाडि त दशकभन्दा अगाडि 15 वर्ष।
अब कुरा चाहिँ कस्तो छ भने अहिले हाम्रो एउटा भूमि सम्बन्धी ऐनमा एउटा कस्तो व्यवस्था छ भने सरकारी जग्गा जसले लालपूर्जा लिएकै भए पनि त्यो चाहिँ थाहा पाउने बित्तिकै त्यो स्वतः बदर हुन्छ हेर्नुहोस् है।
ए ल ठिक छ।
त्यो।
त्यसो भएदेखि अब हरिबोल गजुरेलज्यू, तपाईँको लागि प्रश्न पनि थियो र तपाईँले सुरुमा भन्दा जमिन वितरण गर्नुपर्छ अन्तिम पटकका लागि भए पनि भन्नुहुन्थ्यो, तर यही हलमा भएका धेरैले चाहिँ जमिनभन्दा पनि अबको जमानामा त रोजगारी र अवसरहरू पो दिनुपर्छ त भनेर भन्नुभयो।
अब यो त उहाँहरूले रूप पक्षमा जे देख्नुभयो त्यसको आधारमा धारणा राख्नुभएको हो। हरेक देश जहाँ छ भूमि सुधार होइन, भूमि सुधारको कारण नभइकन कुनै पनि देशले औद्योगिकरण भएको छैन।
सारमा चाहिँ जमिनै दिने हो।
किन हाम्रो चाहिँ 2/3 श्रम शक्ति चाहिँ कृषि क्षेत्रमा छ। भनिसकेपछि त्यो श्रम शक्तिलाई परिचालन गर्नु पर्यो, पुँजी आर्जन गर्नु पर्यो, होइन? त भूमि सुधार लागू नभइकन जमिनलाई चाहिँ किन व्यवस्थित नगरिकन पहिला त कृषिबाटै चाहिँ किन उद्योगको आधार खडा हुने हो नि, त्यो पुँजी निर्माण गर्ने त त्यहाँबाट कि त हामीले भन्नु पर्यो कि हामी विदेशीबाट ल्याएर गर्ने भने त विदेशबाट ल्याएर मात्रै तपाईँ गर्नुहुन्छ भने त विदेशी पुँजी आउँछ, तपाईँ गुलाम हुनुहुन्छ।
हस्, म यहाँनिर टुङ्ग्याउँछु है त। आजको भूमिहीनहरूको समस्या र सार्वजनिक जमिनमाथिको अतिक्रमण सम्बन्धी साझा सवालको बहस तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र यो कार्यक्रमका बारेमा तपाईँ इमेल मार्फत पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। र यो कार्यक्रमका बारेमा र यो विषयका बारेमा तपाईँको आफ्नो प्रतिक्रिया छ भने साझा सवालको संक्षिप्त रूप SS type गरी एक स्पेस छोडेर तपाईँको आफ्नो प्रतिक्रिया लेखेर 6677मा SMS पनि गर्न सक्नुहुन्छ। कार्यक्रम साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा माओवादीका नेता हरिबोल गजुरेल र भूमि सुधार मन्त्रालयका सचिव लालमणि जोशी अनि अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिका अध्यक्ष महेश बस्नेत र अरू सहभागीहरू, यहाँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।